नमस्कार सम्पूर्णमा। खरिदारको सिलेबस केही परिमार्जित भएको छ। परिमार्जित सिलेबसमा आधारित नमुना सेट 1 लिएर उपस्थित भइसकेको छु साथीहरू। कृपया भिडियो स्किप नगरी अन्त्यसम्म हेरिदिनु होला। भिडियो मन परेमा एक लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले मलाई हौसला मिल्नेछ। भिडियो सुरु गरौँ। आज नमुना प्रश्न उत्तर सेट 1 को पहिलो प्रश्न रहेको छ, बिग ब्याङ थ्योरी केसँग सम्बन्धित छ? बिग ब्याङ थ्योरी केसँग सम्बन्धित छ? अप्सन ए सृष्टिको उत्पत्ति, अप्सन बी सूर्यको उत्पत्ति, अप्सन सी चन्द्रमाको उत्पत्ति, अप्सन डी भौतिकशास्त्रको नियम। देखाएमध्ये बिग ब्याङ थ्योरी सृष्टिको उत्पत्तिसँग सम्बन्धित छ। प्रश्न नम्बर 2 मा रहेको छ, समूह आई र आइआईलाई जोडा मिलाएर कोडबाट सही उत्तर छान्नुहोस्। यो विश्वको इतिहासबाट रहेको छ। यसमा यता घटेका क्रान्तिहरू दिएको छ भने उता घटेको समय दिएको छ। अक्टोबर क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, प्रथम विश्वयुद्ध, अमेरिकी स्वतन्त्रता सङ्ग्राम। अब यता को कहिले घटेको दिएको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन सी। अप्सन सीमा के छ? अप्सन सी अक्टोबर क्रान्ति, अक्टोबर क्रान्ति 3 1917, फ्रान्सको राज्य क्रान्ति 1789, प्रथम विश्वयुद्ध 1914, अमेरिकी स्वतन्त्रता सङ्ग्राम 1775। आजको प्रश्न नम्बर 3 मा रहेको छ साथीहरू, रामेछापको ठोसे कुन खनिज पदार्थको लागि प्रसिद्ध छ? रामेछापको ठोसे कुन खनिज पदार्थको लागि प्रसिद्ध छ? अप्सन एमा छ तामा, अप्सन बी सुन, अप्सन सी कोइला, अप्सन डी फलाम। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन डी फलाम। चारजना शहीदमध्ये सबभन्दा कम उमेरमा शहीद हुने व्यक्ति को हुन्? Option A Gangalal Shrestha, option B Shukraraj Shastri, option D Dharmabhakta Mathema, option D Dasharath Chand. यसको सही उत्तर रहेको छ साथीहरू गङ्गालाल श्रेष्ठ। चार शहीदमध्ये सबभन्दा कम उमेरमा शहीद हुने को हुन्? गङ्गालाल श्रेष्ठ। आजको क्वेसन नम्बर 5 मा रहेको छ, भित्री मधेसमा पर्ने तलका मध्ये कुन जिल्ला होइन? भित्री मधेसमा पर्ने तलका मध्ये कुन जिल्ला होइन? Chitwan option A, option B Surkhet, option C Dang, option D Pyuthan. तल दिएमध्ये भित्री मधेसमा नपर्ने जिल्ला प्युठान हो। अप्सन क्वेसन नम्बर 6 मा रहेको छ, एलम्बर कुन वंशका प्रथम राजा थिए? अप्सन ए गोपाल वंश, अप्सन बी किराँत वंश, अप्सन सी आबिर वंश, अप्सन डी लिच्छवी वंश। यसको सही उत्तर रहेको छ अप्सन बी किराँत वंश। क्वेसन नम्बर 7 मा रहेको छ, समूह आई र समूह आई जोडा मिलाएर कोडबाट सही उत्तर छान्नुहोस्। यता दिएको छ अफ्रिका, नाइल, एसिया, पामिर। अब यता दिएको छ संसारको छानो, थार, भिक्टोरिया ताल, माउन्ट कोबो। यसको सही उत्तर रहेको छ अप्सन ए। अप्सन एमा के छ? अफ्रिका, माउन्ट कोबो। माउन्ट कोबो अफ्रिका महादेशमा पर्छ। अप्सन के अरे बीमा छ नाइल, नाइल 3 भिक्टोरिया ताल। सीमा छ एसिया, एसिया थार, थारमा पनि एसिया पर्छ। डीमा छ पामिर, पामिर पठार संसारको छानो उपनामले पनि चिनिन्छ। क्वेसन नम्बर 8 मा रहेको छ, नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? Option A Narayani, option B Rapti, option C Trishuli, option D Karnali. यसको सही उत्तर रहेको छ साथीहरू option B Rapti. Question number 9 मा छ, जनमत सङ्ग्रह घोषणा कहिले गरिएको थियो? जनमत सङ्ग्रह घोषणा कहिले गरिएको थियो? यसको अप्सन ए 2036 जेठ 10, अप्सन बी 2037 वैशाख 20, 2038 जेठ 10, 2039 वैशाख 20। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ए 2036 जेठ 10। 2037 वैशाख 20 चाहिँ यसको घोषणा चाहिँ जनमत सङ्ग्रह घोषणा 2036 वैशाख 10 मा गरिएको थियो अनि जनमत सङ्ग्रह चाहिँ 2037 वैशाख 20 मा भएको थियो। प्रश्न नम्बर 10 मा नेपालमा नेपाली, मैथिली, भोजपुरी पछि बढी बोलिने भाषा कुन हो? Option A Tamang, option B Newari, Option C Magar, option D Tharu. यसको सही उत्तर रहेको छ साथीहरू अप्सन डी थारू। नेपालमा नेपाली, मैथिली, भोजपुरी पछि थारू भाषा बोल्नेको सङ्ख्या बढी छ। थारूपछि तामाङ, पाँचौँमा तामाङ पर्छ। क्वेसन नम्बर 11 मा गइरहेको छ, नेपालको सबभन्दा बढी धान फल्ने जिल्ला कुन हो? Option A Jhapa, option B Morang, option C Sunsari, option D Jumla. यसको सही उत्तर रहेको छ अप्सन ए झापा। सबभन्दा धेरै धान फल्ने जिल्ला कुन हो? झापा हो। यदि बढी कृषिको लागि उपयुक्त चाहिँ मोरङ हो, बढी धान फल्ने झापा हो। अनि जुम्ला विश्वकै अग्लो स्थानमा धान खेती गर्ने ठाउँ जुम्ला हो। आजको प्रश्न नम्बर 12 मा रहेको छ, उत्पादन क्षमताका आधारमा ठुलोबाट सानो जलविद्युत आयोजनाको क्रम कुन चाहिँ सही छ? यसमा कालीगण्डकी, मर्स्याङ्दी, खिम्ती, चिलिमे, भोटेकोशी दिएको छ। यिनीहरूको सही क्रम हुन्छ अप्सन सी कालीगण्डकी, मर्स्याङ्दी, खिम्ती, भोटेकोशी, चिलिमे। यो चाहिँ सही क्रम रहेको छ। क्वेसन नम्बर 13 मा छ, एमआरपीको पुरा रूप के हो? Option A machine read passport, option B machine readable park, option C machinery readable passport, option D machine readable passport. यसको सही एन्सर रहेको छ machine readable passport, option D. आजको क्वेसन नम्बर 14 मा रहेको छ, हाल नेपालमा प्रति हेक्टर रुखको सङ्ख्या कति रहेको छ? यसको अप्सन एमा छ 230, अप्सन बीमा छ 330, अप्सन सीमा छ 430, अप्सन डीमा छ 530। यसको सही उत्तर रहेको छ अप्सन सी 430। हाल नेपालमा प्रति हेक्टर रुखको सङ्ख्या 430 छ। क्वेसन नम्बर 15 मा रहेको छ, अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाइन्छ? अप्सन एमा छ मार्च 8, अप्सन बी मे 1, option C June 5, option D December 1। यसको सही एन्सर रहेको छ अप्सन बी मे 1। यो मार्च 8 चाहिँ अन्तर्राष्ट्रिय महिला दिवस हो। यो अप्सन सीमा रहेको जुन 5 चाहिँ अन्तर्राष्ट्रिय वातावरण दिवस हो। डिसेम्बर 1 चाहिँ अन्तर्राष्ट्रिय एड्स दिवस हो। आजको क्वेसन नम्बर 16 मा रहेको छ, तलका मध्ये गलत भनाइ कुन हो? नेपालसँग दौत्य सम्बन्ध कायम भएको विश्वको पहिलो राष्ट्र बेलायत हो। यो सही रहेको छ साथीहरू। नेपालसँग दौत्य सम्बन्ध कायम भएको एसियाको पहिलो राष्ट्र भारत हो, यो पनि सही छ। सन् 1947 जुन 13 मा नेपाल भारत बीच दौत्य सम्बन्ध भएको थियो। बेलायतसँग चाहिँ 1816 मा भएको थियो। भारत चाहिँ एसियाको पहिलो र विश्वको दोस्रो राष्ट्र हो नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने। नेपाल र भारतबीच शान्ति तथा मैत्री सम्बन्ध सन् 1950 जुलाई 31 को दिन भएको थियो, पनि सही छ साथीहरू। कोशी सम्झौता 2016 मङ्सिर 19 मा भएको थियो, यो चाहिँ गलत छ साथीहरू। कोशी सम्झौता 2011 वैशाख 12 मा भएको थियो। यो 2016 मङ्सिर 19 चाहिँ नेपाल भारतबीच गण्डक सम्झौता भएको थियो। त्यसैले एन्सर डी कोशी सम्झौता 2016 मङ्सिर 19 मा भएको थियो, यो गलत छ। क्वेसन नम्बर 17 मा छ, भक्ति थापालाई सरकारले राष्ट्रिय विभूति कहिले घोषणा गर्यो? अप्सन ए 2078 जेठ 14 गते, अप्सन बी 2078 असार 14 गते, अप्सन सी 2078 साउन 14 गते, अप्सन डी 2078 भाद्र 14 गते। यसको सही उत्तर रहेको छ अप्सन बी 2078 असार 14 गते सरकारले भक्ति थापालाई 17औं राष्ट्रिय विभूति घोषणा गरेको थियो। क्वेसन नम्बर 18 मा रहेको छ, नेपाली भाषालाई भारतको संविधानको कतिौँ अनुसूचीमा राखिएको छ? अप्सन ए अनुसूची 6, अप्सन बी अनुसूची 7, अप्सन सी अनुसूची 8, अप्सन डी अनुसूची 9। नेपाली भाषालाई भारतको संविधानको कतिौँ अनुसूचीमा राखिएको छ? यसको सही उत्तर रहेको छ अप्सन सी अनुसूची 8 मा राखिएको छ। क्वेसन नम्बर 19 मा छ, म्याग्दी जिल्लालाई हिमाली जिल्लामा कहिले सारिएको हो? अप्सन ए 2074 भाद्र 25 गते, अप्सन बी 2074 माघ 5 गते, अप्सन सी 2075 कार्तिक 20 गते, अप्सन डी 2075 फागुन 19 गते। यसको सही उत्तर रहेको छ अप्सन डी 2075 फागुन 19 गते। यो 2074 भाद्र 25 गते चाहिँ चारवटा जिल्लालाई हिमाली जिल्लामा सारिएको थियो। यसमा गोर्खा, रामेछाप, धादिङ र पूर्वी रुकुम पर्छन्। र 2074 भाद्र 25 गते के गरिएको थियो? हिमाली जिल्लामा सारिएको थियो। म्याग्दी जिल्लालाई 2075 फागुन 19 गते हिमाली जिल्लामा सारिएको थियो। क्वेसन नम्बर 20 मा रहेको छ, नेपालमा विश्वको जलस्रोतको कति प्रतिशत भाग रहेको छ? अप्सन ए 2.27%, अप्सन बी 2.90%, अप्सन सी 3.27%, अप्सन D 3.90%। यसको सही एन्सर रहेको छ साथीहरू 2.27। नेपालमा विश्वको जलस्रोतको 2.27% भाग नेपालमा रहेको छ। साथीहरू, तपाईलाई भिडियो मन पर्दैछ भने कृपया हाम्रो भिडियोलाई लाइक, कमेन्ट, लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, केही त्रुटिहरू भेटाउनु भने कमेन्ट गरिदिनु होला। यस्तै यस्तै भिडियो अरू पनि हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। क्वेसन नम्बर 21 मा रहेको छ, एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट सुरु भएको हो? एक गाउँ एक उत्पादन कार्यक्रम। Option A Japan, option B America, option C चीन, अप्सन डी भारत। यसको सही एन्सर रहेको छ अप्सन ए जापान। एक गाउँ एक उत्पादन कार्यक्रम जापानबाट सुरु भएको हो। 22 नम्बर क्वेसन रहेको छ, तलका मध्ये पञ्चे बाजामा नपर्ने बाजा कुन हो? अप्सन ए झ्याली, अप्सन बी धमाहा, अप्सन सी नरसिंघा, अप्सन डी बाँसुरी। यसको सही एन्सर रहेको छ साथीहरू बाँसुरी। अरू सबै पञ्चेबाजामा पर्छन्, बाँसुरी पर्दैन माथि दिएकाहरूमध्ये। क्वेसन नम्बर 23 मा छ, 10 10 10 केसँग सम्बन्धित छ? यसको अप्सन ए पर्यटन क्षेत्र, अप्सन बी जलवायु परिवर्तन, अप्सन सी वस्तुको गुणस्तर, अप्सन डी ऊर्जा। यसको सही उत्तर रहेको छ अप्सन बी जलवायु परिवर्तन। क्वेसन के थियो? 10 10 10 केसँग सम्बन्धित छ? के रहेछ? एन्सर बी जलवायु परिवर्तनसँग सम्बन्धित रहेछ। क्वेसन नम्बर 24 मा पुगिसकेका छौँ। लगभग हामी भिडियोको अन्तिमतिर आइसकेका छौँ साथीहरू। क्वेसन नम्बर 24 मा तलको भनाइहरू विचार गर्नुहोस्। राणाकालमा नेपाललाई 35 जिल्लामा विभाजन गरिएको थियो, यो सही रहेको छ। लिच्छवीकालमा पशुमा लगाइने करलाई भागकर भनिन्थ्यो। पशुमा लगाइने करलाई चाहिँ भागकर होइन भोगकर भनिन्थ्यो साथीहरू। त्यसैले यो भागकर भनेको कृषिमा लगाइने कर हो। त्यसैले हामीलाई एकलाई मात्र सही मान्न सक्छौँ। त्यही भएर एन्सर अप्सन ए एक मात्र सही, यो राइट छ, एक मात्र सही। प्रश्न नम्बर 25 मा गोरखापत्रको सुरुवात कहिलेदेखि भएको? गोरखापत्रको सुरुवात 1958, 1970, 1999, 2007 साल। गोरखापत्रको सुरुवात 1958बाट सुरु भएको हो। यसको सही एन्सर ए 1958। क्वेसन नम्बर 26 मा 2013 सालको मदन पुरस्कार पाउने तलका मध्ये कुन साहित्यकार होइनन् भनिएको छ साथीहरू। तीनजना साहित्यकारले मदन पुरस्कार पाएका थिए, यसमा कुन होइनन् भनिएको छ। Option A Satyamohan Joshi, option B Chittaranjan Nepali, option C Vijay Kumar, option D Balram Joshi. यसको सही एन्सर रहेको छ अप्सन सी विजय कुमार। विजय कुमार पनि मदन पुरस्कार पाउने व्यक्ति हुन्, तर 2013 सालको मदन पुरस्कार पाउने विजय कुमार होइनन्। अरू बाँकी सबैले 2013 मा मदन पुरस्कार पाएका थिए। 27 नम्बर प्रश्न रहेको छ, 2022 को विश्वकप फुटबल प्रतियोगिता कुन देशले आयोजना गर्दैछ? यसको option A America, option B Qatar, option C Japan, option D Egypt. 2022 को विश्वकप फुटबल कतारले आयोजना गर्दैछ। यसको सही एन्सर रहेको छ अप्सन बी कतार। 28 नम्बर प्रश्न रहेको छ, चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? Option A 2030, option B 2032, option C 2040, option डी 2042। यी सबै विक्रम सम्वतमा रहेको छ मितिहरू। यसको सही आन्सर हुन्छ अप्सन ए 2030। यो नेपालको सबभन्दा पहिलो राष्ट्रिय निकुञ्ज पनि हो। यस्तै क्वेसन नम्बर 29मा पुगिसकेका छौँ साथीहरू। नेपालको सूची नक्सा कहिले सार्वजनिक गरियो? अप्सन ए 2077 वैशाख 7, अप्सन बी 2077 जेठ 7, अप्सन सी 2077 असार 10, अप्सन डी 2077 साउन 10। यसको सही आन्सर रहेको छ अप्सन बी 2077। नेपालको चुच्चे नक्सा 2077 जेठ 7मा सार्वजनिक गरियो। आजको अन्तिम प्रश्न रहेको छ, राष्ट्रिय गणना 2078 को नारा के छ? 2078 को नारा के छ? अप्सन ए गणनामा सहभागिता, अप्सन बी हाम्रो गणना, सी राष्ट्रिय गणना मेरो सहभागिता, अप्सन डी मेरो गणना मेरो सहभागिता। यसको सही उत्तर रहेको छ मेरो गणना मेरो सहभागिता। राष्ट्रिय गणना 2078 को नारा मेरो गणना मेरो सहभागिता रहेको छ। साथीहरू, तपाईँले कति प्रश्नको सही जवाब दिनुभयो कृपया कमेन्ट बक्समा छोडिदिनु होला। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।